नमस्कार, म सानु राजा। स्वागत छ तपाईलाई हाम्रो OMG technical YouTube च्यानलमा। आजको भिडियोमा हामी प्रहरी सहायक निरीक्षक परीक्षाको तयारीका लागि अत्यन्तै महत्त्वपूर्ण तत्कालीन घटनाहरूलाई समेटेर तयार पारिएका सामान्य ज्ञानका प्रश्नहरूको उत्तर प्रस्तुत गर्दछौँ। प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन् र अनिवार्य पनि छन्। भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। यसरी नै ज्ञानवर्धक सामग्री पाउनका लागि हाम्रो OMG technical YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नयाँ भिडियोहरूको जानकारीको लागि छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। अब कुनै विलम्ब आजको भिडियो सुरु गरौँ।
लोकसेवा आयोग प्रहरी सहायक निरीक्षक प्रतियोगितात्मक परीक्षा विशेष सामान्य ज्ञान प्रश्नहरू हुन् यिनीहरू। प्रश्नहरू ढिला नगरी सुरु गरौँ। अमेरिकामा सन् 2024 को नोभेम्बरमा भएको राष्ट्रपतीय चुनावमा निर्वाचित हुने सफल राजनीतिज्ञ को हुन्? यसको सही आन्सर हो डोनाल्ड ट्रम्प। प्रश्न नम्बर 2, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? यसको सही आन्सर हो सन् 2030। प्रश्न नम्बर 3, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले दर्ता भएको हो? यसको सही उत्तर हो 2081 कार्तिकमा। प्रश्न नम्बर 4, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वको उत्कृष्ट होटलको सूचीमा पर्ने सफल नेपाली होटल कुन हो? यसको सही उत्तर हो चिन्तामणि होटल मुस्ताङ। प्रश्न नम्बर 5, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 कार्तिक 27 गते। प्रश्न नम्बर 6, एभोकाडोको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो धनकुटा। प्रश्न नम्बर 7, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? यसको सही उत्तर हो मुगु। प्रश्न नम्बर 8, सन् 2024 जनवरी 1 देखि 2 वर्ष सन् 2025 डिसेम्बर 30 सम्म अवधिका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कति छन्? यसको सही उत्तर हो 5वटा, जसमा अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सियारा लियोन र इस्टोनिया छन्। प्रश्न नम्बर 9, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो? यसको सही उत्तर हो पूर्व राजा महेन्द्रको। प्रश्न नम्बर 10, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हो जापान। प्रश्न नम्बर 11, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 12, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2076 वैशाख 1 गते। प्रश्न नम्बर 13, नेपाली कलाको रूपरेखा प्राचीन मध्यकालीन नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो शताब्दी पुरुष सत्यमोहन जोशी। प्रश्न नम्बर 14, रसुवागढी जलविद्युत आयोजना विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 111 मेगावाट। नम्बर 15, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? यसको सही उत्तर हो लक्जमबर्ग। प्रश्न नम्बर 16, लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही उत्तर हो झापा। प्रश्न नम्बर 17, इन्डोनेसियामा हालै 2024 नोभेम्बर विशिष्ट अवार्ड करका पुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? यसको सही उत्तर हो चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घका अध्यक्ष। प्रश्न नम्बर 18, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? यसको सही उत्तर हो बाजुरा। प्रश्न नम्बर 19, राणाकालीन प्रशासनिक व्यवस्था देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर हो मुलुकी बन्दोबस्ती अड्डा। प्रश्न नम्बर 20, राणाकालीन समयमा श्री 3 को सचिवालय तथा प्रधानमन्त्रीको कार्यालयलाई के भनिन्थ्यो? यसको सही उत्तर हो खड्ग निशान अड्डा। प्रश्न नम्बर 21, राणाकालीन समयमा मुन्सीखाना भन्नाले के बुझिन्थ्यो? यसको सही उत्तर हो परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा। प्रश्न नम्बर 22, राणाकालीन समयमा सैनिक प्रशासन सम्बन्धी हेर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर हो जङ्गी बन्दोबस्ती अड्डा। प्रश्न नम्बर 23, राणाकालीन समयमा बिन्ती पत्र निक्सारी अड्डाले के काम गर्दथ्यो? यसको सही उत्तर हो न्याय सम्बन्धी कार्य। प्रश्न नम्बर 24, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ? यसको सही एन्सर हो प्रतिनिधि सभाका सभामुख। प्रश्न नम्बर 25, डिनर र डिप्लोमेसी भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीतिलाई डिनर र डिप्लोमेसी भनिन्छ। प्रश्न नम्बर 26, जमिनमा प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनेर केलाई चिनिन्छ? यसको सही एन्सर हो गोही। प्रश्न नम्बर 27, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो बंगलादेश, स्थापना सन् 1988। प्रश्न नम्बर 28, सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो नेपाल, स्थापना सन् 1992। प्रश्न नम्बर 29, सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो पाकिस्तान, स्थापना सन् 2006। प्रश्न नम्बर 30, सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो श्रीलङ्का, स्थापना सन् 2009। प्रश्न नम्बर 31, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो भारत, स्थापना सन् 2014 मा। प्रश्न नम्बर 32, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? यसको सही उत्तर हो ललितपुर महानगरपालिका। प्रश्न नम्बर 33, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? यसको सही उत्तर हो सुर्खेत। प्रश्न नम्बर 34, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? यसको सही उत्तर हो युजिनिक्स। प्रश्न नम्बर 35, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? यसको सही उत्तर हो स्वयम्भू। प्रश्न नम्बर 36, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2033 सालदेखि। प्रश्न नम्बर 37, सूर्यको किरणमा 7 रङ हुन्छन् भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो सर आइज्याक न्युटन बेलायत। प्रश्न नम्बर 38, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? यसको सही उत्तर हो त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। प्रश्न नम्बर 39, बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ हो? यसको सही उत्तर हो गणेश हिमाल। प्रश्न नम्बर 40, हालसम्म विश्व सम्पदा सूचीकृत भएको नेपालका प्राकृतिक तथा धार्मिक स्थलहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हो 10वटा। यसमा पशुपति मन्दिर, बौद्ध स्तूप, स्वयम्भूनाथ, भक्तपुर दरबार, चाँगुनारायण, हनुमान ढोका, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज र पाटन र सगरमाथा पर्दछन्। प्रश्न नम्बर 41, सन् 2024 नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिएको थियो? यसको सही उत्तर हो निहोन हिडोनको, जापानको संस्था हो यो एउटा। प्रश्न नम्बर 42, सन् 2024 को साहित्यतर्फ नोबेल पुरस्कार कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हो हाङ काङ, दक्षिण कोरियाका लेखक साहित्यकार हुन्। प्रश्न नम्बर 43, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज, स्थापना विक्रम सम्वत 2030 मा। नम्बर 44, जनसङ्ख्याको आधारमा सबैभन्दा ठूलो महानगरपालिका कुन हो? यसको सही उत्तर हो काठमाडौँ महानगरपालिका। प्रश्न नम्बर 45, रेखा पौडेल कुन खेलसँग सम्बन्धित छिन्? यसको सही उत्तर हो फुटबल। प्रश्न नम्बर 46, कोप 29 संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्मेलन कहाँ भएको थियो? यसको सही एन्सर हो बाकु, अजरबैजान। प्रश्न नम्बर 47, कोप 29 मा नेपालको तर्फबाट कसले भाग लिएका थिए? यसको सही एन्सर हो राष्ट्रपति रामचन्द्र पौडेल। प्रश्न नम्बर 48, पहिलो पटक आयोजना हुन लागेको नेपाल प्रिमियर लिगमा जम्मा कति टोलीले सहभागिता जनाउँदैछन्? यसको सही एन्सर हो 8 टोली। प्रश्न नम्बर 49, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? यसको सही उत्तर हो शिखर शैली। प्रश्न नम्बर 50, निर्माण भइरहेको मध्य पहाडी लोकमार्ग पुष्पलाल राजमार्गको कुल लम्बाइ कति रहेको छ? यसको सही एन्सर हो 1879 किलोमिटर। आजको लागि यति नै। आशा छ हजुरहरूले आजको भिडियोबाट केही ज्ञान प्राप्त गर्नुभएको होला। यिनी परीक्षामा अनिवार्य रूपमा आउने प्रश्नहरू हुन्, कृपया एकदम ध्यान दिएर पढ्नुहोला।
आजको लागि यति नै। आगामी दिनहरूमा हामीले यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ छुट्टिन चाहन्छौँ। यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हाम्रो OMG technical YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि यस्तै यस्तै भिडियोहरू हजुरहरूबाट नछुटुन्। यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।